आपराधिक क्रियाकलापमा संलग्न भएका अभिव्यक्ति पनि आपराधिक अभिव्यक्ति दिनेहरू उहाँका सबभन्दा प्रिय छन्। तर जो चाहिँ अलि बुद्धिजीवी छन्, जो विवेकी छन्, जसले अलि चाहिँ निष्पक्ष कुरा गर्छ, सुशासनको कुरा गर्छ, उहाँहरूलाई त उहाँले त्यही पार्टीभित्र पनि त उहाँले चाहिँ छिछि दूर दूर गरिरहनु भएको छ नि, हैकम चलाइरहनु भएको छ, होइन? यो कुरा त संसारले बुझ्नु पर्यो नि। नयाँ पुस्ताले बुझिसक्यो, जेनजीले बुझिसक्यो, अरूले नबुझ्ने यो कुरा पक्राउको कुरा होइन, यो त मिडियाले बनाएको भाष्य हो।
हजुर, खास के हो?
दर्ता हुनुपर्ने कुरा, त्यसको कानुनी प्रक्रिया जे हो, त्यसका कानुनी संयन्त्रहरू तय भएको छन्, तिनीहरूले निर्णय लिनु पर्यो नि त।
हजुर।
गृह मन्त्रालयले गर्ने भने त्यो होइन नि। गृह मन्त्रालयले त काम गर्ने वातावरण दिन्छ, त्यो त कानुनले अख्तियारी तोकिया छ नि। अब मुलुकी अपराध संहिताले, कार्यविधि संहिताले तोकेको कुरा गृहमन्त्रीले प्रयोग गर्छ र त्यो त्यहाँको पुलिस अफिसरले गर्नु पर्यो, तत्त चाहिँ अधिकारीले गर्नु पर्यो नि। पुलिसको त्यहाँ अफिसर तोकिया छ, होइन? त्यहाँ चाहिँ सरकारी वकिलको जिल्ला न्यायाधिवक्ता तोकिया छ। त्यो अपराध अनुसन्धानको विषय त्यहाँको विषय हो नि, त्यसलाई उहाँहरूले अब ह्यान्डल गर्नुपर्ने विषयवस्तु त्यहाँबाट ह्यान्डल गर्नुपर्ने विषय। कानुनी प्रक्रिया चाहिँ जे भए पनि कानुनी प्रक्रिया अवरुद्ध हुनु भएन नि। रुल अफ ल भन्ने अनि कानुनी प्रक्रिया कसैले अवरुद्ध गर्छु भन्छ भनेदेखि नगर त भन्न पाइने होला नि त। प्रष्ट निर्देशन छ यसमा। शान्ति सुरक्षा भड्किने, तत्काल भड्किने, शान्ति सुरक्षा मात्रै होइन, नेसनल सेक्युरिटी थ्रेट हुने लेभलको कुनै त्यस्तो परिस्थिति आउँछ भने त्यसमा सावधानी हुनुहोस्, यही हो मैले भनेको।
हजुर। उम्,
अहिले बिचमा नेसनल सेक्युरिटी क्राइसिसको अवस्थाबाट हामी नर्मलाइजेसनमा गएका छौँ, स्थिति सामान्यकरणमा गएका छौँ। आजको दिन हेरेर भएन नि, 24 गतिको हेर्नु पर्यो, 23 गतिको दिन हेर्नु पर्यो नि, के थियो त्यो दिन? नेसनल सेक्युरिटी क्राइसिसमा थियो त्यो दिन। एक दुई दिन त्यो लम्ब्या भए के हुन्थ्यो? यस्तै केपी ओलीले जस्तै भड्काउँदै हिँड्या भए के हुन्थ्यो? केपी ओलीले अघिल्लो दिन राजीनामा दिया भए सायद यस्तो हुँदा पनि हुँदैन थियो। त्यो त उसको क्रिमिनल नेग्लिजेन्स हो नि, यसलाई यो शब्द एक्चुअल शब्द हो, क्रिमिनल नेग्लिजेन्स हो नि उहाँको। उहाँले चाहिँ त्यही दिन झन् भड्काउन थाल्नुभयो। अघिल्लो दिनदेखि भड्काइरहनु भएको थियो, 23 गतेको अघिल्लो दिनदेखि भड्काइरहनु भएको थियो। उहाँले सुरक्षा संयन्त्रहरूले दिएको सुझाव मानिरहनु भएको थिएन, स्थितिलाई भड्काउने अभिव्यक्ति दिइराख्नु भएको थियो। भनेपछि यो क्रिमिनल नेग्लिजेन्स, क्रिमिनल प्रोभोकेसन हो त्यतिखेरको प्रधानमन्त्रीले गरेको कुरा, केपी ओलीले गरेको कुरा। पुरानो जुन चाहिँ आबद्धताको आधारमा गरिदिनु भएन नि, यो त जे हो स्टेटमेन्ट त्यही पढेर गरिदिनु पर्यो नि। आयोगको काम चाहिँ जाँचबुझ छानबिन हो, अरू चाहिँ कानुनको उल्लङ्घन गरेको विषयवस्तुहरू गैर कानुनी रूपमा भएका काम कारबाहीलाई त कारबाही गर्न मिल्छ भनेर लेखाएको छ नि त्यो विज्ञप्तिमा। त्यो भनेको फौजदारी संयन्त्रहरूलाई त्यहाँ बाँधिया छ र बाँधिया छैन नि, त्यहाँ स्टेटमेन्ट आफैमा त त्यस्तो छैन त। आयोगले पनि पछि क्लियर गरिदियो त्यो कुराहरू। निजी सम्पत्ति निजी व्यक्तिहरूलाई टार्गेट गर्नुभयो, योजनाबद्ध रूपमा गर्नुभयो, त्यसको त भागीदार बन्नै पर्छ नि। अब सरकारका पनि संयन्त्रहरू, भाइटल इन्स्टलेसनहरू होइन, पुरातात्विक चाहिँ सम्पदाहरू होइन, हाम्रा चाहिँ यो खालको चाहिँ देशलाई चिनाउने देशका धरोहरहरू नष्ट गरेको विषय कहीँ क्षम्य होला र?
उम्, उम्,
हुँदैन नि। यो त हामीले यो देशले मात्रै बुझ्ने कुरा होइन नि, यो त हाम्रो कानुनले मात्रै, यो अन्तर्राष्ट्रिय समुदायले पनि बुझ्ने कुरा हो नि। यस्ता कुराबाट त कोही एउटा लेजिटिमेट गभर्मेन्टले बाहिर सोच्दैन नि यस्ता कुराबाट, उसले यही अन्तर्गतै सोध्छ नि। गम्भीर अपराधहरूमा कसैलाई पनि छुट हुँदैन, विगतदेखिको त्यही निरन्तरता हो। यत्रो चाहिँ देशै कति वर्ष भयो भन्नुहोस् न, शान्ति सम्झौता आएको 63 सालमा, त्यहाँदेखि अहिलेसम्म यही बहस भएको छ। गम्भीर अपराधमा क्षम्य हुँदैन, एमनेस्टी हुँदैन।
हो।
त्यसको जाँचबुझ छानबिनको एउटा प्रक्रिया होला, त्यसलाई क्रिमिनलाइजेसन गर्ने एउटा प्रक्रिया होला, त्यो चाहिँ एक अर्कामा परिपूरक हुन्, तिनीहरू परिपूरक हुँदै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ। गम्भीर अपराधमा कहाँ छुट हुन्छ? हुँदैन नि। अथवा चाहिँ आन्दोलनकारी विद्रोहीले गरेको पनि हो, त्यो गम्भीर बाहेक अरूको विषयवस्तुहरू कसरी सल्टाउने भन्ने कुराहरू केही चाहिँ छलफल हुन सक्लान्, तर गम्भीर अपराधमा छुट हुँदैन।